श्री परमात्मने नमः। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णे न च गृहपतिर्नो वनस्थो यतिर्वा किन्तु प्रोद्यन्निखिल परमानन्दपूर्णामृताब्धे लक्ष्मी भरतो पदकमलयोर् दास दासानुदास। लक्ष्मी भर्तो पदकमलयोर् दास दासानुदास। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ श्रीगुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ॐ श्री हयवदन परब्रह्मणे नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोतारः सावधाना भवन्तु। सम्पूर्ण सुन्ने श्रोताजनहरू सावधान भएर यो मनलाई एकचित्त मन लगाएर सुने उपरान्त यो 14औं अध्यायको एकादशी, ज्येष्ठ शुक्ल एकादशी, निर्जला एकादशीमा कति कथा विस्तार हुन्छ, यो एकादशीको व्रत कथा कस्तो हुन्छ, यहाँ कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे शौनक भनेर शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले नैमिषारण्यका क्षेत्रमा बताउनु भएको जो यो कथा हो। यहाँहरू सम्पूर्ण मानव वृन्दहरूमा, सम्पूर्ण भक्तवृन्दहरूमा, यो जात उजातको कुरा आउँदैन मलाई सामान्य दुई खुट्टा टेकेका सम्पूर्ण व्यक्ति मानिसहरूले अनिवार्य लिनुपर्ने यो एकादशीको व्रत र श्रवण गर्नै पर्ने यो कथा, यो श्रवण गर्नै पर्ने भएको हुनाले कुनै जात जाति र कुनै अन्य प्राणीको कुरा गरिएन, मात्रै मानिस वर्गले यो श्रवण गर्नुपर्ने छ। त्यसैले अवश्य पनि यहाँहरूले अब यो कथा श्रवण गर्नुहोला। ज्येष्ठ शुक्ल एकादशी। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यं न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर अहं तान् ब्रुवं तात बुभुक्ष दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभेत कथमेकादशी व्रतं। भीमसेन वच श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यासोवाच यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यं न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन भन्नुहुन्छ, हे महाबुद्धिमान, हे पितामह, हे व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रौपदी भाउजू अनि भाइहरू अर्जुन, नकुल, सहदेव पनि हे प्रभु कहिले पनि उनीहरू एकादशीमा खाँदैनन्, असाध्यै राम्रो व्रत गर्छन्, तर के गर्नु, मलाई पनि तँ पनि नखान भन्छन्, तर मैले केही पनि नखानै सक्दिनँ। म सधैँ, मेरो त यस्तो छ, ठुलो पेट छ, धेरै खानुपर्छ, अनि जति धेर खायो त्यति चाँडो भोक लाग्दो रहेछ। त्यसैले व्रत बस्छन् उनीहरू, उनीहरूलाई भोक लाग्दैन। म व्रत बस्दिनँ, मलाई धेरै भोक लाग्छ। मेरो शरीरमा चाहिँ वृक नाम गरेको अग्नि छ, वृकोदर भन्छन् मलाई। ओए वृकोदर, तँ पनि व्रत बस्ने गर भन्छन्। तर के गरौँ, मलाई एकपल्ट मजासित खाएपछि चाहिँ म उपवास चाहिँ गर्न सक्छु कि भन्ठान्छु, फेरि म सक्दै सक्दिनँ। जसरी तसरी पनि म स्वर्ग मिल्छ भने त म गर्छु त्यो व्रत, जस्तो मलाई लाग्छ। हे प्रभु, पितामह महाबुद्धे कथयामि तथाग्रत एवं भुङ्क्ते न सक्तोह मुपवास कथम मम। एकपल्ट मात्रै त खाना नखाइकन म बस्न सक्दिनँ भने दुईपल्ट नखाइकन कसरी बस्नु? दिउँसो खाजा पनि खानुपर्छ, खाजा पनि खानुपर्ने आफूलाई, त्यो पनि गाह्रो छ, के गर्ने होला? नत्र भने मलाई मनले शान्ति नै पाउँदैन। त्यसकारण त्यस्तो एउटा व्रत बनाइदिनुहोस्, व्रत बताइदिनुहोस्, दान गरिदिनुहोस् मलाई। यस्तो दानम दास्यामि विधिवत पूजयिष्यामि केशवम विनोपवास समलभेत कथम एकादशी व्रतम। एकादशी व्रतकै दिन भए पनि उपवास नबसिकन के त्यस्तो खालको बताइदिनु पर्यो प्रभु। त्यस्तो दान मलाई दिनुहोस्, त्यस्तो विधि मलाई बताइदिनुहोस्, तसको पूजा म भगवान केशवको गरेर भगवान केशवलाई खुसी बनाउँछु। यहाँ भगवान कृष्ण त हुनुहुन्छ, तर उहाँ त अवतार मात्रै हो, साक्षात् भगवान नारायण त वहीँ माथि वैकुण्ठमा विद्यमान हुनुहुन्छ। त्यसैले हामीलाई त्यसको कुरा होइन, वैकुण्ठमै जाने वातावरण बनाइदिनु पर्यो प्रभु। भगवान कृष्णलाई त हाम्रो यहाँ भेट भइरहन्छ नि, भगवान कृष्णलाई भेटेर मात्रै त भएन नि, वैकुण्ठ जाने काम त फरक कुरा हो। त्यसैले त्यस्तो मलाई बताइदिनुहोस्। व्यासजी भन्नुहुन्छ, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले कति सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैनन्। अनेक प्रकारका व्रत नियमहरू छन्। अब सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि न कष्ट नगरिकन धेरै पुण्य फल दिने सबै पुराणहरूको सार तत्त्व भएको एउटा चुरो कुरो म बताउँछु है त। सुन है त, दुवै पक्षको एकादशीमा सुन्नु पर्यो है, पहिला सुन है, नसुनिकन मनमा आउँदैन, पहिला श्रवण गर्नु पर्यो अनि कीर्तन गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। अनि भगवानलाई आत्मनिवेदन गर्ने। एकैचोटि भगवानलाई हे प्रभु भनेर भनेको भरमा त्यसले गर्दैन केही पनि, त्यही बेला मात्रै हो। हुन त भगवानले सकृत एव प्रपन्नाय तव अस्मिति च याचते अभयम सर्वभूतेभ्यो ददामे तद् व्रतम मम भन्नुभएको छ। तर आज भन्यो, भोलिदेखि भन्नै छोड्यो, पर्सिदेखि त्यो भनेको छ भन्ने पनि बिर्स्यो। यस्तो भएपछि हुँदैन। एकपल्ट भन्ने बुद्धि आएपछि त्यो बुद्धि चाहिँ सधैँभरि रहिरहोस् हो, त्यो हो सकृदेव। एकपल्ट खाएपछि त्यसको स्वाद मानिसले के हो, खराब कुरो खान्छ नि, खाइसकेपछि एकपल्ट खाएपछि त्यसलाई सधैँ खाउँ खाउँ लाग्छ हो। हामीले घिउ खाएको छौँ नि, घिउ खाएपछि त्यहाँ घिउ देख्ने बित्तिकै आहा घिउ र प्रसाद मोलेर यहाँ राखिदिन पाए हुन्थ्यो भने जस्तो लाग्छ नि। हो, त्यस्तै गरेर खराब कुलतमा लागेका व्यक्तिहरूले एकपल्ट खाएपछि सधैँ खाइरहन्छ। त्यस्तै एक पटक सकृत एव प्रपन्नाय, प्रपन्न बनेर एक पटक मात्रै भए पनि हे भगवान म हजुरको हुँ भनेर लामो साष्टाङ्ग गरेको छ जसले भने त्यसलाई चाहिँ म अभय दिन्छु भनेको। अभय भने के हो? तिमी डर नमान, म तिमीलाई मेरो धाममा लैजान्छु, पिर नपार नमान, किनभने यो धरतीमा तिमी लम्पसार परेर हे भगवान मेरो हजुर बाहेक अरू कोही छैन भनेर भन्यौ नि, हेर म छु है, पिर नमान भनेको हो नि त्यो। जसरी मान्छेले कुलतमा लागेर एकपल्ट खाएका कुरा सधैँ सधैँ खान्छ, जसरी चिया खान्छ नि मान्छे, चिया खाएपछि सधैँ सधैँ बिहान बिहान एक कप चिया नखाइकन मलाई त काम गर्नै मन लाग्दैन, बेलुका एक कप चिया नखाइकन निद्रै आउँदैन, मलाई बेलुका तातो दाल प्रसाद मजाले नखाइकन निद्रै लाग्दैन। यस्ता यस्ता कुराहरू धेरै हुन्छन् नि। हो, त्यही हो भनेको सकृदेव प्रपन्नाय भनेको त्यही हो। एकपल्ट मात्रै भए पनि, एकपल्ट भनेपछि के भयो त भन्दा एकपल्ट गरेपछि मान्छेलाई गरिरहन मन लाग्छ भनेर नि। अनि त्यो चाहिँ सकृदेव घुटु घुटु, अनि भोलिपल्टदेखि पनि जहिले नि घुटु घुटु। अनि त्यहाँ भगवान्लाई सकृदेव प्रपन्नाय भनेपछि भोलिपल्टदेखि चाहिँ हेर्दै नहेर्नेलाई सकृदेव प्रपन्नायको लाग्दैन।
यस्तो पत्याउनै पर्दैन कसैले। यो अर्थ त्यो लाग्दै लाग्दैन। अर्थ के लाग्छ? आज भगवानलाई साष्टाङ्ग गर्यो, ओहो मैले त हिजोको दिन त्यही परमप्रभु परमात्मा श्रीहरि भगवान नारायणलाई मैले साष्टाङ्ग दण्डवत प्रणति टक्राएको थिएँ, हे भगवान मैले बिर्सेको छैन है भनेर सधैँ गर्नुपर्छ। खाना चाहिँ सधैँ खानुपर्ने, त्याग चाहिँ सधैँ गर्नुपर्ने, एकछिन पिसाब अड्याएर चाहिँ थेगेर राख्न चाहिँ सक्दै नसक्ने, त्यो त्याग गर्नै पर्ने। तिर्खाले मर्न आँट्यो भने लौ जसरी नै पानी खोजेर खानै पर्ने। लामखुट्टेले धुन्धान टोक्यो भनेदेखि चाहिँ आनन्दले त्यो झुल नभई हुँदैन हुने। अनि बिहान चिया चाहिँ नभई नहुने, ठ्याक्कै 8:30-9 बजेभित्र भात माम भात प्रसाद खाइसक्नै पर्ने इत्यादि यस्ता कुरा चाहिँ चाहिनै पर्ने। त्यो परतत्व परमात्मा श्रीहरिलाई प्राप्त गर्ने दिव्य महान यी तत्त्व, यी महान गुणले भरिएको यो तरिका सकृत एव प्रपन्नाय, यस्ता कुरो चाहिँ गर्न नपर्ने, यो चाहिँ नचाहिने, जसले शरीर हृष्टपुष्ट हुन्छ, ज्ञान भरि भराउ हुन्छ, के भनौँ के भनौँ भन्न लागिसकेपछि अब त्यसलाई हजार कुरा ल्याएर चित्त बुझाउँ बुझाउँ त्यस्तो त्यो हृदयबाट भगवान्ले भित्रभित्र भित्रभित्रबाट व्यक्त गरिदिनुहुन्छ, बताइदिनुहुन्छ। यो 84 लाख जुनी पछाडिको मानव चोला प्राप्त भएको अवस्थामा पाएको यो शरीर, अब फेरि बल्ल पाएको शरीर त्यो परमात्मामा टुङ्गो लगाउनको लागि बनाइएका यी शास्त्रहरू हुन्। सकृदेव भने त केटाकेटीलाई चक्लेट दिएको नि, चक्लेट दिएपछि के गर्छ? आज चक्लेट दियो होइन त, भोलि पनि त्यो बालक के गर्छ? केटाकेटीले चक्लेट पाएको हो, भोलि त्यो व्यक्ति भेट्यो भने के गर्छ त्यसले? हात थाप्छ। किन? हिजो चक्लेट दिएको थियो नि, आज खोइ त भनेको त्यसले, त्यो बोल्न सक्दैन त्यो, तर उसको हातमा हिजो चक्लेट दिएको छ, आज त्यही लुगा लगाएको मान्छे आइपुग्यो हातमा यसो लिएर भने त्यहाँ चक्लेट छ भन्ठान्छ, अनि हात तानेर कि त भनेदेखि माग्छ त्यसले, अनि त्यहाँको चक्लेट त्यसलाई दिनुपर्छ। त्यसले के गरेको त भन्दा हिजो एकपल्ट खाएको थियो, आज नि खान मन लागेको, त्यही भएर सकृदेव प्रपन्नाय भनेको। एकपटक साष्टाङ्ग दण्डवत भगवान्लाई टक्राएपछि भोलि पनि एकपल्ट, पर्सि पनि एकपल्ट, दिनको एकपल्ट, त्यसैले सकृदेव एकपल्ट मात्रै। सकृत भनेको एकपटक, त्यसैले भगवान्लाई साष्टाङ्ग दण्डवत टक्राउनुपर्छ। त्यस्तै शरीरलाई पवित्र बनाउनको लागि एकादशीको व्रत लिनुपर्छ। त्यसैले एकपल्ट मात्रै भए पनि एकादशीको व्रत लिनु भनेको थियो। स्वाद चाहिसकेपछि त्यसले एकपल्ट मात्रै गर्छ, दिनको एकपटक गर्छ। किनभने सकृत एव प्रपन्नाय, यहाँहरूलाई म फेरि फेरि यसको अर्थ लगाउन प्रयास गरेको छु, श्रवण गर्नुहोला। धेरै गुरुहरूले गुम्बा राहमा राख्नुहुन्छ, उहाँ गुरुहरू आचार्यहरू कति विद्वान हुनुहुन्छ र पनि कुराहरू चाहिँ व्यक्त गरिदिनुहुन्न, यही दुःख लाग्छ। खुलेआम भन्ने भइहाल्यो नि। सकृत भने एकपटक, सकृत एव प्रपन्नाय तवास्मिति च याचते। त्यहाँ कति ठुला कुरा छन्, ती कुरा अर्थका कुरा, ती वेदान्तका कुरा, रहस्यका कुरा, अन्तरहस्य आन्तरिक रहस्य घुसेका कुराहरू, शास्त्रका निचोड त्यहीँ छ। शास्त्र जति जम्मै त्यहीँ छ। यी छवटै शास्त्रहरू। सात्विक शास्त्र भनेको त्यो दुनियाँथरी कति के के छन्, त्यो 72वटा पुराण हामीलाई चाहिएन। 6वटा पुराण, त्यसमा पनि पद्म पुराण भइदिए हुन्छ, हामीलाई अरू के पनि चाहिँदैन। श्रीमद् भागवत महापुराण सबैको निचोड राखिदिएको छ। श्रीमद् भागवत भएपछि के पनि चाहिँदैन। फेरि आचार्यका विभिन्न आलेखहरू कति राम्रा, आहा भगवानका स्तुति पद्यहरू कति राम्रा छन् ती भनेका, ती त अध्ययनमा छँदैछन्, ती बाँचुन्जेलै अध्ययन गरेरै सकिँदैन। त्यही भएर भगवत शरणागति भइसकेपछि सबै कुरा टक्र्याउने, मैले के पनि जानेको छैन भगवान भनेर साष्टाङ्ग गरेपछि सबै जाने त्यसले, मैले जानेको छु भने लो भन् त, त्यसले भन्न सक्दैन। यस्तो हुन्छ, जानेको छु भन्नेले भन्न सक्दैन, केही पनि जानेको छैन भन्नेले पूर्णता प्राप्त गर्छ। ल यो छ, यस्तो गूढ रहस्य छ हाम्रो धर्ममा। सकृदेव भनेर बताइदिनुपर्छ हामीले एकपटक।
जिन्दगी 2 दिनको भनेका छन् नि कतिपय व्यक्तिले। जिन्दगी दुई दिनको भन्दा पनि जिन्दगी एकै दिनको मात्रै जस्तो लाग्छ। किनभने हामी बेलुका सुतेर अहिले दिउँसो भएको हो नि, बिहान भएको हो नि, सुतेर उठ्न नसक्ने पनि अवस्था कतिको भएको छ नि, त्यहीँ प्राण गइसक्यो, सास फेरेको थियो, कता कता गएको थियो राति सपनामा, उतै गएर बसेछ, यता आएन छ सास, त्यो लास मात्रै बाँकी रहेछ। अब के गर्ने त? त्यो एक दिनको मात्रै जिन्दगी भएन। एक दिन जिन्दगीमा के के कर्म गरेर सुतेको थियो, सुत्या सुतै भयो, सक्यो। उठ्यो त फेरि एक दिन सुरु भइगयो नि, एक दिन भइसक्यो, फेरि सक्रिदेव आइहाल्यो। सक्रिदेव त बाँचुन्जेल आउँछ हो, एकपल्ट साष्टाङ्ग गरेर, एकपल्ट तिलक लाएर, एकपल्ट आचरणमा बसेर, आहा एकपल्ट गुरुको गुरुमुख भएर शास्त्रको कति चाहिँ एक दिनमा कति चाहिँ 2 घन्टा पनि भएन, 1 घन्टा जतिमा कति चाहिँ बुझ्नुभयो होला हो त्यो व्यक्तिले। र अनि त्यहाँबाट अब जिन्दगीभरिलाई पुग्यो त 90-100 वर्ष बाँचिन्छ। त्यो बखतसम्मलाई 1 घन्टा यसो सुने भरमा सक्रिदेव भनेर सामान्य रूपले एक दिन मात्रै गरे हुन्छ भन्ने हिसाबले भगवानको गर्ने हो भनेदेखि त, साष्टाङ्ग गर्ने हो भनेदेखि त अनि अरू दिन के गर्ने त? भोलिपल्टदेखि के गर्ने? बाँचिहाल्यो भने त बाँचिहाल्यो, भोलि बाँचिन्छ ग्यारेन्टी, यो मधुसूदन भोलि रहन्छ भन्ने चाहिँ खास टुङ्गो के छ त? ल केही छ? केही छैन। तपाईँ पनि त्यस्तै हो। जुन श्रोताहरू हजुरहरू कति 4-5 लाख श्रोताहरू हुनुहुन्छ नि, हाम्रा सदस्यहरू हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ, 3000 जस्तो सब्सक्राइबरहरू हुनुहुन्छ। तर तपाईँको, हाम्रो, मेरो, ऊ त्यसको, उहाँको, आमाको, बाको सबैको आयु ठ्याक्कै भोलि पनि छ है भनेर ग्यारेन्टी गर्ने चाहिँ कसले सक्छ? यो ग्यारेन्टीवाला व्यक्ति को छ त धरतीमा? आजको मान्छे भोलि मर्ने नै हो, त्यो ग्यारेन्टी नै हो। तर भोलि मर्छ कि मर्दैन भने चाहिँ धर्महरू हुँदा हुँदै हामी बाँचेको हो। त्यही भएर सकृति एव फेरि अब एकपल्ट यो शास्त्र फेरि आजै सुने त हो नि हामीले, हिजो सुने त बेलुका सकिए बाबा, रातभरि निदाइएछ, कहाँ कहाँ गइयो, के के भयो, बिहान उठ्यो, ओहो प्रभु अब कराग्रे गरियो होइन, समुद्र बसने गरियो, सत्सङ्गात गरियो, श्री हरि हरि गरियो, वरपर हिँड्ने गरियो, अब पाठ पूजा ध्यान शौचादि कर्म विभिन्न हुन थालिहाल्यो। अभिगमनम उपादानम स्वाध्याय इज्या योगा, पञ्चकाल परायण बन्नुपर्छ। सम्पूर्ण व्यक्ति त्यस्तो बन्नुपर्छ र बनेका छन्, तर उनीहरूलाई त्यो कुरो थाहा छैन मात्रै। अप्रत्याशित रूपमा सबैले पञ्चकाल परायण बनेका छन्, रहेका छन्, त्यहीँभित्र आधारित भएर नै यो धरतीमा मानिसहरूले व्यवहार गर्ने हो, तर त्यसो गरेका छैनन्। अनि तीर्थ पान गर्ने, त्यो आचमनीमा भरि आउँदा जति आउँछ त्यति हाल्ने, त्योभन्दा दोहोऱ्याएर नहाल्ने। त्यति हाल्दाखेरि अनि त्यसको पानी यहाँ मुन यो ओठ लगेर यो एउटा रेखामा ओठ लगाएर यसरी गरेर खाने, सुरुप्प नपार्ने गर्ने, आउँछ मुखमा त्यो निल्ने। त्यो निल्दाखेरि निर्जला एकादशीको प्रभाव पर्दैन, हुँदैन। निर्जलामा पानी खानु हुँदैन भन्ने होइन, त्यो गर्दा चाहिँ हुन्छ। अनि भगवानको मन्दिरमा, भगवानको तीर्थ अथवा हाम्रै घरमा, घर मन्दिरमा जुन निज मन्दिर धाममा छ नि, हाम्रै धाम, हाम्रै घरको धाम, प्रत्येक घर धाम हुनुपर्छ, मन्दिर हुनुपर्छ, निज धाम हुनुपर्छ। यो धाम हो। यो शङ्ख, चक्र, गदा, पद्म, किरीट कुण्डल होइन, पीताम्बर इत्यादिले भगवानको दिव्य आभूषणले युक्त हुनुभएका हाम्रा भगवान बालगोपाल भगवान हुनुहुन्छ। जो सकेको उहाँको गहनाले शोभायमान हुनुहुन्छ। शालिग्राम भगवान हुनुहुन्छ, गुरु परम्परा पाठ हुन्छ, सधैँ शङ्ख घण्ट हुन्छ, अनि पल्लाण्डु पल्लाण्डु पल्लाएर ताण्डु हुन्छ भने अब त्यो घर के भयो त? घरै हो त, घरै मात्रै होला त, त्यो तल्लो घरको घर जस्तो मात्रै होला त, त्यो अलि होइन जस्तो लाग्छ। त्यो दिव्य मन्दिर भयो त्यो। बिहान 8:30 बजे भोग लाग्ने, बिहान उठ्ने बित्तिकै भगवान्को त्यो दिव्य दिव्य मन्दिरहरू हुनुहुन्छ नि ठाउँ ठाउँमा। त्यस्तै चाहिँ हाम्रो होइन नभन्ठान्न, त्यो पनि हाम्रो त्यस्तै हो। त्यहाँ गएर धेरै पैसा चढाएर अनि त्यहाँ दान पात्रमा लु हाल्नु भनेर कर गरे हुन्छ, कति के के प्रमाणपत्र हुन्छ, यहाँ भित्ता नाम लेखेँ भने हुन्छ नि, हस् त्यहाँ 20-50 रुपियाँ दिए हुन्छ, केही फरक पर्दैन।
आफूले कति व्यवहार गरेको छ त्यही अनुसारको त्यहाँ दिँदाखेरि केही फरक पर्दैन। तर आफ्नो घरमा चाहिँ मन्दिर बनाउने के गर्नुपर्छ? विग्रह भगवान राख्ने हो कि प्रतिष्ठा गर्ने हो कि सधैँ पूजा सेवा आराधना गर्ने, के के गर्ने हो त्यहाँ गर्ने, भोग रागको सधैँ मिठा मिठा आइटमहरू भगवान्लाई बालभोगहरू बनाएर भगवान्लाई भोग लगाउने, अनेक गर्ने, घरमै गर्ने के, घरलाई नै मन्दिर बनाउने। अनि घरमा चाहिँ के पनि गरेको छैन, वातावरण के पनि छैन, राम्रो छैन, अनि मन्दिरमा गएर चाहिँ सबभन्दा पहिलो नम्बरमा उहाँको नाम हुन्छ कि फलानुले यति लाख दिनुभयो। तर त्यो लाखले आफ्नै घरमा गरे भए के हुन्थ्यो? घरै दिव्यधाम हुन्थ्यो, सधैँ कति राम्रो हुन्थ्यो। अनि मन्दिर जाउँ मन्दिर जाउँ मन्दिर जाउँ, घर नबसौँ नबसौँ भएको, बस्ने वातावरण आफैले बनाएको छैन, अनि अन्त मन्दिर जानु पऱ्यो नि त। आहा मलाई मन्दिर जानु पाए के गर्नु, मन्दिरमा लग्दैन भन्छन् बाबाआमा बुढाबुढीले। घरैलाई मन्दिर जस्तो बनाइदेखि मलाई कहीँ जानु पर्दैन बाबु, यहीँ मन्दिर यहीँ छ, आहा कस्तो राम्रो गरिस् नि बाबु छोरा, तँलाई धेरै धन्यवाद, यस्तो भगवान् बनाइछस्, कति राम्रो गरिस्, यस्तो जग्गा जग्गा आरती अलि ठुलो आरती राख्नु, अनि धुपहरू मिठा मिठा धुप ल्याएर धुपौरामा राखेर घर वरिपरि त्यो धुपहरू घुमाउनु, अनि आरती बाल्नु, धुप टन्न उ गर्नु, मयुर पङ्खा लगाएर भगवान्लाई पङ्खा हम्किदिनु, मिठा मिठा सुवासित तेलहरू लाएर भगवान्लाई घसिदिनु, आफ्नै टाउकामा नि लगाउनु, अनेक गर्नु, त्यहीँ रमाउनु, झुल्नु, झुम्नु, पाठ गर्नु, विष्णु सहस्रनाम पाठ गर्नु, गजेन्द्र मोक्ष, नारायण कवच, गोपी गीत, यति कति मिठा मिठा कुरा छन् भागवतमा, अर्थ के पनि सकेन, वेदस्तुति त्यो गर्नु। आहा त्यही घरलाई हो दिव्य धाम बनाउने। धेरै खर्च गरेर उहीँ बस्ने गरी मन्दिरमा गएर बस्ने, खाने, उहीँ बस्ने भनेर घर छोडेर जानु हुँदैन, घरमै बस्नुपर्छ, त्यही घरलाई मन्दिर बनाउनुपर्छ, अनि हुन्छ। हे भगवान, मलाई यस्तो उपाय बताइदिनुहोस् कि मैले जुन त्यो उपाय, मैले जस्तो एउटा व्रत बताइदिनुहोस्, त्यो व्रत म गर्छु। व्रत बताइसके के अरे त्यो व्रत लिएपछि मैले भगवान नारायणको धाममा म जान सकौँ, त्यसैले के गर्ने होला, मलाई त्यसको उपाय बताइदिनुहोस् न। म नखाएर व्रत गर्ने भन्ने चाहिँ कुरा नगर्नुहोस् प्रभु, म नखाएर व्रत गर्नै सक्दिनँ, मलाई त खाइरहनुपर्छ हो। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म पानी त्याग गर्यो भनेदेखि त्यो केही पनि बिना परिश्रम केही पनि नगरिकन त्यसले एकादशीको व्रतको फल पाउँछ। पानी मात्रै खाए हुन्छ, के अरे पानी मात्रै नखाए हुन्छ, अर्थ पनि खानु भएन। पानी चाहिँ पानी बाहेक के अरे पानी सहित अर्थ केही पनि नखाने, पानीजन्य कुरो पनि नखाने, केही पनि नखाने, मुखमा केही पनि नहाल्ने, के बाँचिन्छ कि बाँचिँदैन? त्यही भएर कलौ अन्नगता प्राण भनिएको छ, कलियुगमा अन्नमा गएर प्राण बसेको हुन्छ महाराज। त्यसैले अन्न चाहिँ खानुपर्छ। व्रतको दिन चाहिँ नखानु नि, अरू बखत चाहिँ खानु। व्रतको दिन चाहिँ केलाई खानु त? व्रत भनेपछि खानै हुँदैन, नुन पानी के अरे नुन अन्न तेलजन्य दालजन्य कुरा नखानु। अनि ब्राह्मणहरूलाई भोलिपल्ट बिहान घाम पनि झुल्किसकेपछि अब भोलिपल्ट भयो, ब्राह्मणहरूलाई जलम सुवर्ण दत्त च द्विजातिभ्यो यथाविधि प्रभाते विमले जाते द्वादश्यां स्नानमाचर्य जलम सुवर्ण दत्त च द्विजातिभ्यो यथाविधि भुञ्जितं कृतकृत्यतु ब्राह्मणै सहितो वसे एवं कृत्यतु यत् पुण्यं भीमसेन शृणु सतत। संवत्सरस्य मध्ये एकादश भवन्ति यहि तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। इति मां केशवः प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादशं निराहार नरः पापात् प्रमुच्यते द्रव्यशुद्धिः कलौ नास्ति संस्कारः स्मार्त एव च वैदिकस्य कुतश्चास्ति प्राप्ति दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः एकादश्यां न भुञ्जित पक्षयोरुभयोरपि एकादश्यां स्थिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। ज्येष्ठस्योदकवर्जितम्। उदक भनेको पानी, उदयवर्जित जल, पानी नखाने निर्जला एकादशी। कलियुग लागिसकेपछि जो एक वर्षमा जति एकादशी हुन्छन् सम्पूर्ण एकादशीको फल प्राप्त गर्नु छ भने निर्जला एकादशीको दिन व्रत गर्यो भने सम्पूर्ण एकादशीको फल त्यहीँ आएर त्यसलाई प्राप्त हुँदछ, फल प्राप्त हुन्छ। त्यसैले फेरि के भन्नुभएको छ भगवानले भने सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। यति बेर चाहिँ यहाँ ठ्याक्कै दासले भन्न खोजेको कुरो यहीँ मिलेको छ। एकादशीको दिन सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सर्वधर्मान सम्पूर्ण धर्महरूलाई परित्याग गरेर मेरो धर्म क्या, मेरो एकादशी भनेर एकादशीलाई सबै थोक धर्म त्याग गर न, आँखाले देखाएको कुरापट्टि नजाऊ, मुखले जे चाहेको छ त्यो कुरा नखाऊ, यो घाँटीले यो मनले नै त्यो भनेपछि हिजो अस्ति खाइरहेको कुराको चाहिँ त्यो देख्यो भनेदेखि अरूले खाइरहेको देख्यो भने, पकाएको देख्यो भने, भाँडामा पस्किएको देख्यो भने सर्र मुखबाट रस आउँछ, खान पाए हुन्थ्यो भनेर त्यस्तो लाग्छ। त्यसैले त्यस्तो नगर्नु, त्यसलाई त्याग गरिदिनु भनेको। आँखाको धर्म त्याग गर, नाकको धर्म त्याग गर, मुखको धर्म त्याग गर, घाँटीको धर्म त्याग गर, कानको धर्म जेसुकै सुन्छौ नि, खानुपर्छ एकादशीमा नखाएर हुन्छ भनेर कसैले भन्छ भने नखाऊ, त्यसो कुरा नसुन। ठाकुरपुरीमा जस्तो एकादशीलाई बाँधेर राख्ने कुरा हुन्छ नि त्यहाँ, खानुपर्छ भनेर। ठाकुरपुरी भनेको के हो भने सत्य, त्रेता, द्वापर, कली चारवटा जुन धरतीमा चारवटा अवस्थाहरू रहेका छन्। बद्रीनाथमा सत्य युग, रामेश्वरमा त्रेतायुग, द्वारकामा द्वापर युग अनि कलियुग चाहिँ त्यहाँ जगन्नाथपुरीमा कलियुग रहेको छ। ठाकुरपुरी, जगन्नाथपुरीमा तपाईहरुले त्यहाँको अगल बगलमा एकादशीलाई बाँधेर राखेको र त एकादशी बहिष्कार गरेको त्यहाँ देख्न पाउनुहुनेछ। किनभने त्यो कलियुग हो नि त जगन्नाथपुरी, ठाकुरपुरी। त्यसैले एकादशीको दिन जे खान पनि हुन्छ भनेर भने हुन्छ नि, यसमा कुनै कर छैन है, खानु हुन्छ, जे जे खाए नि हुन्छ। व्रत नगर्नेलाई केही पनि मतलब छैन। आमा बुबालाई वास्ता नगर्नेलाई जे जे गर्छौ गर, आफ्नै आमा हो, मारे मार, काटे काट, कुटे कुटे, गाडे गाडे, जे गर्छौ गर, खाना नदिएर भोक्कै सुकाएर मारे नि मार। विदेशमा टन्न जाऊ, बाबाआमालाई ढोका लाएर विदेश जाऊ, उहाँ टन्न मोज मस्ती मनाऊ, कहिले पनि यता नआऊ, के भयो त नि, जे गर्छौ गर। तर ए भित्र सानो मानवता छ, अनि सानो एउटा धर्मको टुसो भित्र छ भने यो जागृत गराउने कुराहरू मात्रै हो नि, जे जे गरे नि हुन्छ। मानिसलाई आफ्नो स्वतन्त्रता छ, मानिसलाई आफ्नो मुखलाई थुन्न कोही पनि आउँदैन र हातलाई छेक्न कोही पनि आउँदैन, जे गरे नि हुन्छ। त्यही भएर सर्वधर्मान परित्यज्य भनेको छ। हातको धर्म त्याग गरिदेऊ, हातले जे पनि गर्ला। खुट्टाको धर्म त्याग गरिदेऊ, खुट्टा जहाँ पनि जाला। नियन्त्रणमा राख न आफ्नो शरीरलाई, आफ्नो इन्द्रियलाई भनेको हो यो सर्वधर्मान भनेको। कुनै पनि अर्काको धर्मको कुरा छैन यहाँ, जे जे गर्छन् गरून् अरूले, तर आफ्नो शरीरको धर्म मान्नुपर्छ। धर्मो रक्षते रक्षित, कस्तो अचम्मको कुरा छ हेर्नु। धर्मलाई रक्षा गर्यो भने त्यसले आफूलाई रक्षा गरिदिन्छ। धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्नु पर्यो। धर्म के एउटा कुरो, मुखको धर्म के? मुखले राम्रो राम्रो सात्विक पदार्थ भोजन गर्नु। अब नि नगरेर जेसुकै खायो भने, धर्म छाड्यो भने के गर्छ? त्यसले पनि बिगार गरिदिन्छ। रक्षा गर्यो भने रक्षा हुन्छ, शरीरमा केही पनि रोग लाग्दैन। दिनभरिमा यो शरीरभरिमा काहीँ पनि केही पनि दुख्दैन, दुख्दैन, पेट पनि दुख्दैन, आँखा पनि तेजिलो छ, खानपिन सबै थोक जे जे गरे पनि पेट पनि केही दुख्दैन सात्विक भोजन गर्यो भने। अखाद्य कुरा खायो भनेदेखि के हुन्छ? धर्म छाड्यो त्यसले। के को धर्म छाड्यो? मुखको धर्म छाडेको एक। त्यो हातबाट उठाएर ल्याएर मुखमा हालिदियो नि त्यसले, मुखमा यसले, यो होता छ नि होता हात, हातले मुखमा हालिदियो भने हातले नि धर्म छाड्यो। किन छाड्यो? खराब कुरो त्यसले यहाँ लगेर हालिदियो, यसले धर्म छाड्यो। त्योभन्दा पहिला त केले धर्म छाड्यो? मनले धर्म छाड्यो। दोस्रो नम्बरमा आँखाले, तेस्रो नम्बरमा चेतनाले, चौथो नम्बरमा हातले, पाँचौँ नम्बरमा मुखले, छैटौँ नम्बरमा जिब्राले, तलतिर लैहाल्यो नि। यस्ता कुरा धेरै हुन्छन्, भन्ने कुरा धेरै हुन्छन्, बुझ्नुपर्ने कुरा धेरै हुन्छन्। पानी पनि नपिकन व्रत गर्नुपर्छ। वैदिक धर्महरू चाहिँ यो कलियुगमा चाहिँ धेरै जसो सकिएर जान लागेका छन्। वैदिकश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। अब त्यो कुरा त तिमीलाई थाहा नै छँदैछ, कलियुगमा धेरै धर्महरू लोप भएर गइसकेका छन्, त्यसैले त्यो कुरा दोहोऱ्याएर काम पनि छैन। अनि शुक्ल र कृष्ण प्रत्येक महिना महिनामा आउँछन्, दुईटैको त्यही किसिमले उपासना गर्नुपर्छ। एकादशीको व्रत विधिपूर्वक गर्यो भने त्यो व्यक्तिलाई धन धान्य बल आयुर्दा पुत्र पुत्री सन्तान आरोग्य रूप धन सम्पूर्ण प्राप्त भएर इहलोकमा राम्रो र परलोकमा भगवान नारायणको दिव्य धाम प्राप्त गर्दछ। त्यसमा केही पनि शङ्का छैन। उपस्थित नरव्याघ्र इति सत्यं वदामि ते यमदूत महाकाय करालामृ कृष्णपिङ्गल दण्डपाशधरा रौद्र नोपसर्वन्ति तं नरं पीताम्बरधरा सौम्य चक्रहस्त मनोजव। पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका चक्र हातमा लिएका भगवान विष्णुका दूत मर्ने बेलामा आएर त्यो वैष्णवलाई मन वैष्णवीपुरीमा लगेर विष्णुलोकमा लगेर राखिदिन्छन्। त्यसैले जसरी भए पनि निर्जला एकादशीको व्रत चाहिँ पानी पनि नपिएकन गर्नुपर्छ है। भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने त्यो मानिस सबै पापहरूबाट छुट्दछ। हे वृकोदर, कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी पनि यो एकादशीको व्रत हरिको व्रतपूर्वक हरिको पूजा गर, सेवा गर, आराधना गर न, तिमीले पनि अवश्य पनि एकादशीको पूर्ण व्रत प्राप्त गर्नेछौ। हे देवदेवेश, अब म पनि निर्जला एकादशीको व्रत गर्ने गर्छु। हे अनन्त, हे देवेश, हजुरको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियलाई संयममा राखेर उपवास गर्न तत्पर रहनुपर्छ। स्त्रीको होस् या पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पापहरू पनि यो एकादशीको व्रत गर्यो भने त्यो सम्पूर्ण पापका रासहरू यसको प्रभावले, पुण्यको प्रभावले भस्म हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नु। अनि एकादशीकोमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ भने त्यो पुण्यको भागी हुन्छ। जो मनुष्य निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ भने त्यो झन् करोडौँ पल सुवर्ण दानका पुण्य फल प्राप्त गर्दछ। सुन दान गर्न सकिँदैन, तर सुन दान गरेको जस्तो पुण्य फल प्राप्त गर्न सकिन्छ। अनि यस्तोलाई चाहिँ अविनाशी भनेर भनिएको छ। जुन एकादशीको दिन गरिएका व्रत, हामी तीर्थ जान्छौँ नि, तीर्थ नजिकैको जलाशयमा गएर हे गङ्गे भनेर गङ्गा मातालाई आह्वान गरेर स्नान गर्ने, त्यही हो। गङ्गा भनेर हरिद्वारै जानुपर्छ भन्ने छैन, काशी नै जानुपर्छ, बनारसै जानुपर्छ भन्ने छैन। यहीँ छन् गङ्गा, यहीँ पनि गङ्गा छन्। गङ्गा शिवजीको जटामा पर्न लाग्दाखेरि गङ्गा माता छरिएर यत्र तत्र भइदिएको कारणले गर्दा आज हेर्नुहोस् माथिबाट झरेका नदीहरू त्यति अग्लो ठाउँमा त्यत्रो छाँगो छ हो, कहिले हराउँदैन। त्यो गङ्गाको प्रभाव होइन, अर्थ के हुनसक्छ? नत्र भने होचोमा चाहिँ पानी हुनु नहुने, अग्लामा चाहिँ त्यत्रो हुनुपर्ने, काहीँ हुन्छ त्यस्तो नियम? खोइ कसले त्यो नियम यस्तो सही हो भन्न सक्छ? भगवानको कृपा भयो भने यस्ता जाव नियमहरू सबै मासमुस हुन्छन्। किनभने गहिरामा हो पानी निस्किने, अग्लामा निस्किँदैन। त्यो मुक्ति क्षेत्रमा हेर्नुहोस्, त्यति माथि यति ठुलो इनार जत्रो पानीमा भुलुक भुलुक तातो पानी उम्लेको छ। के हो त्यस्तो? कुनै वैज्ञानिकको दिमागले भ्याउला त्यस्तो के भयो भन्ने कुरो भ्याउँदैन। वैज्ञानिक पनि त्यही वेदबाट वैज्ञानिक भएका हुन्। वेदमा त धेरै पहिलादेखि नै यो कुरा लेखिराखिएको छ, त्यही पढेर पछि थाहा पाएका क्या। एकजना मान्छे एउटा कुरा सुन्छ, सुन्ने बित्तिकै त्यो मान्छे दुईजना मान्छेमा एउटाले भनेको कुरा सुनेपछि एउटा हाँस्छ नि, अर्को मान्छे चाहिँ ऐ तँ किन हाँस्या रे, यसले यसो भने क्या भने अँ भन्छ नि। हो, अहिलेको वैज्ञानिक भने त्यस्तै हो।
पहिला पूर्ण रूपले तयार भइसकेका यो संसारका सृष्टि स्थिति संहारका कुरा, यो पृथ्वी जल तेज वायु आकाशका सम्पूर्ण भित्री रहस्यका कुराहरू सबै लेखिसकिएको छ। त्यो कुरा थाहा भइसक्यो। भइसकेपछि फेरि अध्ययन गरेर के रे भनेर भनिसकेपछि यस्तो ए त्यसो पो भनेर अनि गर्न थालेका अनुसन्धानबाट ढिला भइसक्यो। अब उहिलेदेखि ढिला भइसकेको छ। वैज्ञानिक भने त्यही पछि लाग्ने मात्रै हुन्, अघि लाग्ने धर्मशास्त्र, पछि लाग्ने वैज्ञानिक। खोज अनुसन्धान गर्न उनीहरूले गरी टोपालेका छन्। गरे पनि त्यो भेटिन्छ, नगरे पनि भेटिन्छ। भेटिन्छ भनेर ठ्याक्कै अगाडि ल्याएर यहीँ देखाउनुपर्छ भन्ने त छैन नि। उनीहरूले कसै कोही देखाइदिएका छन्, कसैले देखाउन सकेका छैनन्, गर्दैछन्। उनीहरूलाई धेरै धन्यवाद। यो रिस गरेको र निन्दा गरेको होइन, यो तरिका हो भनेको मात्रै। अब एकादशी व्रत लिँदा लाग्दो तिथि छोड्दो व्रतमा एकादशीको व्रत गर्नुपर्छ। एकादशी छोड्दोमा गर्ने, तिथि गर्नु छ, श्राद्ध गर्नु छ भने एकादशी तिथिमा गर्ने, व्रत भने भोलिपल्ट गर्ने। एकादशी बित्दा दशमी बित्दा एकादशी होइन, द्वादशी बित्दा एकादशी लिने, द्वादशी अलिकति भेटेको एकादशी लिने। सबै कुरा क्लियर भइगयो नि। कतिपय साथीहरूले 2 दिन एकादशी परेछ कुन दिन लिने होला गुरु भनेर सोधेर उल्का छ फेरि। है तेरी, त्यति सानो मसिनो कुरा नि कस्तो थाहा नभएको। लाग्दो तिथि छोड्दो व्रत भनेर त यो त हाम्रो कर्ण परम्पराबाट त करोडौँ वर्ष अगाडिदेखि आएको आइछ, काहीँ लेख्नै पर्दैन यो कुरा। एकादशी दिन नुन नखानु, तेल नखानु, भात नखानु, दाल नखानु भनेर नि काहीँ लेख्नु पर्दैन। तर अब लेख्न बाध्य भएर यहाँ लेखिदिएको पनि छ। त्यसैले निर्जला एकादशीको दिनमा हुने विशेषता, स्त्री या पुरुष दुवैजनाले श्रद्धा र संयमका साथ यो व्रत गर्नुपर्दछ। एकजनाले गरेको व्रत उसले गरिरहेछ, के भयो भने अर्काले छोडिदिने होइन, उसले पनि सँगै एकादशीको व्रत लिने। खानालाई उहाँले खानु भएको छैन, म त सक्दिनँ भनेर त्यस्तो गर्ने होइन। रोग लाग्यो एकादशी दिन म त खानु परिहाल्छ, हो त्यही हो महारोग भनेर चाहिँ अब सुरु भयो। खानु पर्छ होइन, त्यो दिन नखाएर लु मान्छे मऱ्यो भने मऱ्यो नि, एकादशीको दिन भात खान नपाएर मान्छे मऱ्यो रे भनेर कलियुगमा काहीँ पनि भएको छैन। झन् त्यो खानालाई अलिकति धैर्यता हुने बानी लाग्छ। खाँदा खाँदा वाक्क भइरहेको एक दिन चाहिँ ठ्याक्कै नखाने हो भने फेरि त्यो धेरै खानेलाई त हिजोदेखि नै बानी छोड्दै जानुपर्छ। आज खाँदै नखाने, हिजो एक छाक मात्रै खाने, बेलुका नखाएपछि भोलिपल्ट अलि भोक लाग्दैन, अनि भोलि पनि फेरि खाँदै नखाएको ज्यानमा भोलि एकैचोटि दुई छाक नखाने, बिहान दिउँसो 12-1 बजेतिर थोरै कुरा खाने, अनि बेलुका थोरै कुरा खाने, पर्सि अलि धेरै कुरा खाने। यो बानी लाउने हेर्नु, एकादशीको व्रत जस्तो महान व्रत यो धरतीमा छँदै छैन। सबैभन्दा जेठो व्रत भनेको एकादशीको व्रत हो। एकादशीमा किताबमा लेखे यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरै होइन, यो आफ्नो स्वास्थ्यमा अत्यन्तै लागू हुने कुरा हो। यो वैकुण्ठ जाने भनेको त त्यो धेरै परको कुरा, बाँचुन्जेलसम्मको एकादशी व्रत गरौँ न, यो व्रत गर्ने साथी बनाउँ न। ल को कोले व्रत गर्नु हुँदो रहेछ त्यहाँ कमेन्टमा गर्नु त, म अबदेखि व्रत गर्छु भन्नुहोस् न, तपाईँका रोग निवारण गर्ने जिम्मा मेरो भयो। ल म भगवान्लाई प्रार्थना गर्छु, हे भगवान् यो एकादशी व्रत गर्ने हाम्रा साथीहरूलाई कुनै पनि रोग नलागोस्, मैले भगवान्लाई बिन्ती गरिरहेको छु। भगवान्ले यो बिन्ती सुन्नुहुन्छ र जसले खाली पेट 15 दिनमा एक दिन खाली पेट राखौँ, पानी नखाने भनेर भने पनि पानी चाहिँ खाउँ, अर्थ केही पनि नखाउँ। एकादशीको दिन पानी चाहिँ खाउँ, अर्थ केही पनि नखाउँ। निर्जलाको दिन चाहिँ पानी, शुद्ध पानी नखाने, मोही खाने। मोहीमा पानी हुन्छ हुँदैन, भइहाल्छ नि। टन्न दहीलाई मोही बनाएर पातलो पार्ने, बिहानदेखि बेलुकासम्म मोही खाउँ होइन, दही खाए भइगयो, मोही खाए भइगयो, दुध खाए भइगयो। पानी नखानु त हो, पानीजन्य कुरा घुटु घुटु पारेर नखानु, धाराबाट आएका पानी नखानु, गिलासमा हालेर पानी नखानु, मिनरलको पानी नखानु, धाराको पानीमा हातले थापेर नखानु, यी नगर्नु। ठिकै छ। आजभोलिको जेठको यो बेलामा पानीमा पिपिरी आइरहेको हुन्छ, पिपिरीको गन्ध अनेक प्रकारका, त्यो आज एक दिन मात्रै नखाउन, शरीरमा कति फाइदा हुन्छ हो, त्योलाई भनेको हो नि। वेदव्यास कम्ता सिपालु हुनुहुन्छ, हामी जस्ता लाखौँ जुनी भन्दा अगाडिदेखि लाखौँ जुनी पछाडिसम्म उहाँ त जिउँदै हुनुहुन्छ।
अमर हुनुहुन्छ। उहाँले जम्मै थोक थाहा छ, त्यही जानेको कुरा उहाँलाई थाहा भएको कुरा भनिदिएको। यहीँ वरिपरि हुनुहुन्छ, हे मधुसूदन के भन्दैछ यो, ल राम्रोसित भन है भनेर यहीँ बसेर हेरिरहनु भएको छ। किनभने अदृश्य हुनुहुन्छ, उहाँले यहीँ आएर हेरिरहनु भएको छ। पर्सि फेरि अरू अरू ग्रन्थ लेख्नु पर्दा लेख्नु पर्दैन, अनेक थरीका हे मधुसूदन यस्तो थियो, यसरी यो ठाउँबाट यसरी भन्थ्यो, यसरी वरपर सबैलाई एकादशी महात्म्य अरू भजन कीर्तन प्रवचनहरू कथाहरू विभिन्न गरेर सबैलाई धनधान्य ऐश्वर्य बनाउने तरिका विभिन्न गरिदिन्थ्यो, साह्रै रमाइलो गर्थ्यो हो, त्यसले भजन कीर्तन गाउँथ्यो विभिन्न भनेर लेख्नुपर्छ पछि। त्यही भएर उहाँ अहिले अमर हुनुहुन्छ। हाम्रा कुरा लेख्नु परेन पछि हामी त गइहाल्छौँ हो। त्यसैले राम्रा सात्विक कुराहरू उहाँले फेरि लेख्नुपर्छ। त्यसैले उहाँ हाम्रो वरिपरि हुनुहुन्छ, हेरिरहनु भएको छ। उहाँलाई विशेष आग्रह के छ भने एकादशीको व्रत गर्नेहरूको भरिपूर्ण यो इह जन्ममा भुक्ति र परजन्ममा परलोकमा मुक्ति, जीवन मरणान्त्य मुक्ति होस्, हाम्रो यही प्रार्थना छ। गाईदान गरे मात्रै पनि हुन्छ। अनि सुनको घडामा, जलपूर्ण घडा, सुनको घडामा पानी राखेर अनि पूर्ण घडा दान गरे पनि हुन्छ, गाई दान गरे पनि हुन्छ। अनि घिउ केमा दान गर्ने? दुनामा घिउ राख्ने, भरि दुनामा घिउ राख्ने हैन। अनि भूमि दान गर्दाखेरि त्यो घिउको भाँडाले त्यो आफूले दिएको जमिनभरि वरिपरि त्यसको घिउको रेखा लगाउने, अनि यति चाहिँ मैले यो ब्राह्मणलाई दिएँ है भन्ने। ब्राह्मण कस्तो हुनुपर्छ? खाना नपाएको ब्राह्मण, तर दरिद्री चाहिँ दे हुन्थ्यो नि मलाई यति भन्ने खालको दरिद्री चाहिँ होइन, खाना चाहिँ नपाएको तर धार्मिक, भगवानमा अति आस्तिक व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनु पर्यो। खानालाई धौ धौ भएका व्यक्तिलाई त्यो दान गर्ने। तर दान फेरि कस्तो किसिमको भने धान काट्ने बेला भएको, धान पाकेको त्यो अवस्थाको दान गर्यो भने सबैभन्दा ठुलो उत्तम दान त्यो हो, धान सहितको दान। त्यहाँ घिउ राखेर घिउ त्यसरी दान गर्ने भन्ने विषयमा घृत दानका साथै दक्षिणाहरूले नाना प्रकारका मिठाईहरूले पनि अनि त्यस्ता व्यक्तिलाई सन्तुष्ट पारिदिनु ब्राह्मणहरूलाई। असन्तुष्ट द्विजा नष्ट सन्तुष्टास्त महीभुज निर्लज्जा गणिका नष्ट सलज्जा। जो असन्तुष्ट द्विजा नष्ट, जो असन्तोष ब्राह्मण छन् ती ब्राह्मणहरू नष्ट भइहाले। सन्तुष्टाश्च महीभुज, यो प्रत्येक देशका राजाहरू, राष्ट्रपति राजाहरू, देशका महिौँ भन्ने व्यक्तिहरू, ती व्यक्तिहरू पनि सन्तोकी हुनु हुँदैन। अर्को राष्ट्रलाई आक्रमण गर्न जानुपर्छ, त्यो राज्यलाई अलिकति आफ्नो बनाइहाल्नुपर्छ। जुन कुनै देशहरूले गरिरहेका होलान् त्यस्तो गर्नुपर्छ, गरेर त्यो राज्य आफ्नो पार्नुपर्छ, सक्नेले गर्नुपर्छ। त्यो चुप लाएर बस्ने होइन। राजा भएपछि आफ्नो धरती अर्काले लान लाग्यो भने त्यसलाई दमन गर्नुपर्छ, त्यसबाट जसरी पनि त्यसलाई हटाएर आफ्नो जग्गा आफ्नै अधीनमा राख्नुपर्छ। सलज्जा गणिका नष्टा, गणिका भनेका वेश्याहरू लाजले युक्त छन् भनेदेखि ती वेश्यावृत्ति चल्दैन तिनीहरूको। सलज्जा गणिका नष्टा निर्जल्लाश्च कुलस्त्रीय, एकदम कुलीन स्त्रीहरू फेरि निर्लज्ज भएको राम्रो हुँदैन, उनीहरू लजालु हुनुपर्छ। हो, यसरी वर्ग छुट्याइदिएको छ भगवान हाम्रा व्यासजीले। त्यसैले सन्तुष्ट हुने ब्राह्मणहरू अनि मोक्ष दिनेवाला हरि भगवान पनि सन्तुष्ट हुनुहुन्छ। त्यति भएपछि जसले जो एकादशीको व्रत गरेन तिनीहरूको आत्मद्रोह, तिनीहरूले आत्मद्रोह गरे भनेर जाने हुन्छ। आत्मालाई तिनीहरूले द्रोह गरे। निर्जलाको व्रत गर्छ जसले पनि आफ्ना कुलका सदा पाप गरिरहेका त्यस्ता पापीहरू पनि 100 पितृहरूलाई आफ्ना साथैमा भगवान वासुदेवको मन्दिर अथवा वैकुण्ठ धाममा तिनीहरूले पुर्याइदिन्छन्।
शान्त चित्तले दान गरेर अनि भगवान नारायणको पूजा गरेर रातभर जागरण गर्ने, भजन कीर्तन गर्ने, श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्री हरि शरणम हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे। अनेक प्रकारका जे जे भन्न सकिन्छ, जे जे भजनहरू छन् भगवान नारायणका भजनहरू गर्ने। अनि सत्पात्र ब्राह्मणहरूलाई खानपिन राम्रो गरिदिनु, शय्यादान गर्नु, कमण्डलु उ गरिदिनु, जात छाता अनि त्यस्तो दान गरिदिनु, जुत्ता दान गरिदिनु, विभिन्न छ। यस्तो गर्यो भने सुनको विमानद्वारा स्वर्गलोकमा जान्छ त्यो व्यक्ति, हैन। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्छ ती दुवै प्रकारका जनहरू पनि स्वर्ग जान्छन्, यसमा सन्देह छैन। स्वर्ग र वैकुण्ठ दुई तरिका हुन्छ क्या। वैष्णव भएर भगवानका यस्ता विभूतिहरू छन्, यस्ता लीलाहरू छन् भनेर त्यो अनुसारले कुरो बुझेर के, कुरो नबुझेपछि त्यो जान सक्दैन, किनभने उसलाई थाहा नै छैन त कसरी जान्छ। अनि जो स्वर्ग भनेको साह्रै सजिलो, मुन्याडाबाट चोटामा गएको जस्तो होइन। स्वर्ग जान धेरै गाह्रो छ महाराज। स्वर्ग भनेको धेरै गाह्रो छ। स्वर्गमा चुरोट सुर्ती खाने, ऊ यहाँ मुखमा भित्र यो हाल्ने छ नि, यहाँ चुरोट के अरे सुर्तीको धुलो हाल्ने हुँदो रहेछ। त्यस्तो खाने गनाउने असाध्यै त्यस्तो र अनि चुरोट खाएर धुवाँ उडाउने अनि मांस मदिरा खाने, यस्ता खालका व्यक्तिहरू स्वर्ग जाँदैनन्। राम्रा कर्म गरेका छन्, सामूहिक सामाजिक कर्म गरेका छन् भनेदेखि ती व्यक्तिहरू दक्षिणपट्टिको ढोकाबाट गएर यातना खपेर अनि यमराजका मन्दिरमा ठुलो धर्मसभामा गएर कुनै अब धेरै धार्मिक व्यक्ति छ तर सुर्ती खान्छ भने त्यो वैकुण्ठ के अरे वैकुण्ठ त कुरा नगरौँ, त्यसले सम्झन नि सक्दैन, स्वर्गमा पनि जान पाउँदैन। स्वर्ग जान धेरै गाह्रो छ। एकपल्ट मात्रै चुरोट खाछ भने त्यसले स्वर्ग जाने बाटो काट्यो, त्यसले जान पाएन। यस्तो अचम्म हुन्छ। ल स्वर्गको कुरा यस्तो छ। हामी के स्वर्ग वैकुण्ठ नरकको कुरा गर्छ हो यसले भन्नु होला नि। पर्सि आउँछ नि दिन, थला परे दिनमा त सबै कर्महरू वरिपरि भएर आएर कराप्प तान्छ एउटाले, उसले उता तान्छ, उसले चसक्क रोप्छ, उसले यताबाट क्वाप्प टोक्छ, उसले यताबाट चसक्क रोप्छ, अनि आइया आथा गर्दै त्यो मृत्युको पन्जामा परेको त्यो व्यक्ति शरीर अनि चिन्ताले भुतुक्कै मर्छ। त्यहाँ पीडा छँदैछ, चिन्ता छ, अचम्मको चिन्ता, है तेरि मैले आजसम्म कति नराम्रो कर्म गरेछु नि भनेर उसले दिक्क मानेर बस्छ। हो त्यति बेर आइहाल्छ नि बुद्धि। अहिले पो जेसुकै खानुहोस् जेसुकै गर्नुहोस्, के छ र के पनि छैन भन्नेहरूलाई त्यो दिन आउँदैछ, याद गर्नुहोला। पर्खनुहोस्, 5 वर्ष 10 वर्ष पर्खनुहोस्, त्यो दिनदेखि तपाईँको है तेरिका म अब यस्तो गर्छु, म छोडेँ हजुर, म अब केही पनि खान्न, ए दाँत फुक्लेर टक्न नसक्ने भएपछि चाहिँ छोड्ने, छोड्नेले खाउँ खाउँ र लाउँ लाउँ भन्ने बखतमै छोड्नुपर्छ। अनि शास्त्र सुनेर छोडेको लौ ठिकै भयो, किनभने शास्त्रको मर्यादा राखे छोडे उसले, धन्यवाद। तर त्यो खायो भने मरिन्छ रे, त्यो खायो भने रोग बढेर जान्छ रे, त्यो खायो भनेदेखि आँखा देखिँदैन रे, यो मुटु कलेजो खान्छ रे, मरिन्छ रे भनेर बाँच्नको लागि त्यो नखाएको। अनि त्यो खायो भने त खत्तम भयो हुने रहेछ, यो प्यारालाइसिसै हुने रहेछ मान्छे त्यो खायो भने त। यस्ता यस्ता खालको त्यो त्यस्तो भयो भनेदेखि त्यसले नखाएर धर्म हुने होइन, खान नमिलेर नखाएकोलाई धर्म हुँदैन। त्यो धर्म प्रकार प्रकारका हुन्छन्। अनि द्वादशीका दिन देवताहरू पनि देवता त्रिविक्रम भगवानको पूजा गर्छन्, गर्नु नि पर्छ। श्रीखण्ड चन्दनले, सेता फुलहरूले अनि बत्ती र जलद्वारा पूजा गरेर भगवानलाई खुसी पार्नु। यो बेलामा सयपत्री फुलले परमात्माको माला, परमात्मालाई माला लगाइदिनु, पूजा गर्नु, अनेक प्रकारले गर्नु। इन्द्रियहरूका स्वामी ऋषिकेश भगवानलाई संसार रूपी समुद्रबाट पार पुर्याउने भगवान, यो जलपूर्ण घडाको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याइदिनुहोस् भनेर वैकुण्ठको याचना गर्दै ऋषिकेश भगवानलाई पूजा गर्नु।
हे भीमसेन, त्यसपछि आफ्नो आफ्नो गच्छे अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नु, अरू पनि केही सकेको दान गर्नु, सकेसम्म गाई दान गर्नु। गाई दानमा ठुलो महत्त्व रहेको छ। अब गाई राम्रोसित पालेर राखे भएदेखि त्यो दान गर्नु, फेरि पुरोहितले गाई दान लिन सक्ने क्षमतै भएन भने पुरोहितलाई दान दिन पनि हुँदैन। अरू कोही ब्राह्मणहरू बोलाएर लौ सक्नुहुन्छ कि गर्नुहुन्छ कि भनेर स्वागतका साथ गाई दानको लागि उहाँलाई आग्रह गर्ने, गरेपछि उहाँहरूलाई राम्रोसित दान गर्ने। अनि यस्तो गर्यो भनेदेखि ब्राह्मण भोजन, गौदान, बिहान दिउँसो बेलुका केही पनि नखाने, फलफुल केही खाने, पानी नखाने। फेरि कलियुगमा यो अवस्थामा हामीले जति भने पनि र हामी आफै पनि पानी नखाइकन व्रत गर्न सक्दैनौँ। त्यसैले अन्न बाहेक फलफुलहरू खाने अनि दुध दही मोही ग्रहण गर्ने, पानी चाहिँ नखाए भइहाल्यो। पानी नखानु भनेको छ नि त, पानी नखाने नि, त्यही भएर निर्जला भनेको त्यसै गरी हो। सारा पापलाई नाश गर्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ जसले भने त्यो व्यक्ति सारा पापहरूबाट छुटेर ब्रह्मगति परमात्मागति प्राप्त गर्दछ। त्यस दिनदेखि भीमसेनले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो भयो। श्री हरे नमः। इति भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल निर्जला एकादशी महात्म्य सम्पूर्णं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामी सबलाई वैकुण्ठ लानुस् भगवान, हामी सबलाई वैकुण्ठ लानुस् भगवान। श्री भक्त वत्सल भगवानको। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषामहै। ओम शान्ति शान्तिः शान्तिः। सर्वं श्रीकृष्णार्पणमस्तु। सर्वं श्रीकृष्णार्पणमस्तु। सर्वं श्रीकृष्णार्पणमस्तु। ॐ।